आखिर किन एरेस्ट गरियो त पुलिसले भिटेनलाई? केही दिन अगाडि मात्रै दुर्गेश थापाले गाएको तिहारको लागि बनाएको गीत ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने गीतमा केही अश्लील शब्द भएकाले पुलिसले उनलाई एरेस्ट गरेर त्यस गीतलाई डिलिट गर्न आग्रह गरेका थिए। त्यस लगत मात्रै दुर्गेश थापाले त्यस गीतलाई एडिट गरेर गाँजा र बियर भनिएको ठाउँमा बिप लगाएर त्यस गीतलाई पुनः अपलोड गरेका थिए। करिब 1.5 मिलियन भ्युज भइसकेको गीत अहिले भने त्यति पर्याप्त भ्युज हुन सकेको छैन र त्यस लगतै मात्रै हिजो मङ्गलबार काठमाडौँको लगनखेलबाट भिटेनलाई पनि पुलिसले एरेस्ट गरेको छ भन्ने खबर युट्युबको विभिन्न च्यानलहरूमा आएको छ। त्यसो त दुर्गेश थापाका फ्यानहरूले दुर्गेश थापाले गाएको गीत ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने गीतमा अश्लील शब्द भयो भनेर पुलिसले समातिसकेपछि दुर्गेश थापाको पक्षमा बोलेर उनका अडियन्सहरूले दुर्गेश थापाले गाएको गीत चाहिँ अश्लील भयो र अरू गायकहरूले गाएको चाहिँ भिटेन अन्यथा लाउरे या विभिन्न पप गायकहरूले गाएको गीतहरू चाहिँ अश्लील भएन, उसले गाएको गीत मात्रै कसरी अश्लील भयो त भनेर फेसबुकका विभिन्न वालहरूमा टिक्का टिप्पणी गरेकाले पुलिसले भिटेनलाई पनि एरेस्ट गरेको हुनुपर्ने आशंका छ। र अब भिटेनलाई एरेस्ट गरिसकेपछि उनलाई पनिसमेन्ट के दिएला त, उनको सजाय के होला त, उनको पनि गीत डिलिट गर्न लगाउने त होइनन् कतै पुलिसले? थप भिडियो आउन बाँकी छ। तपाईहरुलाई यसको बारेमा जानकारी आएपछि तपाईलाई जानकारी दिनेछौँ हामी। रौतहटको चन्द्रनिगा भन्ने ठाउँमा जन्मिएका भिटेन, उनको वास्तविक नाम भने समीर घिसिङ रहेको छ। सानैदेखि र्याप गीत सुन्न र गाउन crazy Bhiten Nepali rap singer Girish खतिवडाको युट्युब भ्लगबाट चुरोट नामक गीतबाट फेमस भएका थिए। त्योभन्दा अगाडि उनलाई चिन्ने सायद बिल्कुलै कम्ती थिए होला र उनका विभिन्न फेमस गीतहरूमध्ये चुरोट नामक गीत, सिमसिमे पानी तथा हामी यस्तै त हो नि तथा विभिन्न यस्तै गीतहरू उनका फेमस गीतहरू रहेका छन्। अहिलेको युवा जेनेरेसनको मनमुटुमा बस्न सफल भिटेन, उनलाई पुलिसले एरेस्ट गर्यो अरे भन्ने खबरमा उनका फ्यानहरू निकै नै दुखी रहेको जानकारी आएको छ। र अब पुलिसले भिटेनलाई के पनिसमेन्ट गर्ला त, यसबारे भन्ने हामीले जानकारी पाएका छैनौँ र जानकारी पाए लगत्तै हामी यस च्यानलमा त्यस जानकारीलाई अपलोड गर्नेछौँ। र तपाईहरुलाई थप जानकारी चाहिन्छ भने र पाउन चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई नयाँ आउने साथीहरूले सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि यस्तै नै मनोरञ्जनात्मक भिडियोहरू यस च्यानलमा लिएर आउनेछौँ भन्ने बाचाका साथ र पुराना मित्रहरूले हाम्रो च्यानलको प्रत्येक भिडियोमा लाइक कमेन्ट सेयर गरेर अरू साथीहरू समक्ष पुर्याइदिनु होला भन्ने आग्रहका साथ आजलाई भने यति नै। हस्त, नमस्ते।